धन्यवाद पनि दिन चाहन्छु। अहिले हामी चाहिँ राजसंस्था पुनर्स्थापना गर्नको लागि आन्दोलनको अन्तिम तयारी स्वरूप अब राजसंस्था फर्काउने सङ्घारमा छौँ हामी। जति साथीहरूले दुःख गर्नुभएको छ, मेहनत गर्नुभएको छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। एउटा एउटा समयमा सबैले दुःख गर्नुभएको छ, सङ्घ संस्था चलाएर राज संस्थाको पक्षमा बोलेर सबैले सहयोग गर्नुभएको छ। कसैको निरन्तरता भयो, कसैको भएन, तर योगदान सबैको छ। म सबलाई धन्यवाद दिन चाहन्छु। र राज संस्था भनेको सबैको साझा संस्था हो। राज संस्था कुनै एउटा व्यक्तिको, कुनै एउटा समूहको, कुनै एउटा पार्टीको हुँदैन। त्यसैले त राज संस्था हो नि। नेपालको राज संस्था भनेको चाहिँ सर्वमान्य संस्था हो। राज संस्थाको लागि कोही काहा कोही पाखा हुँदैन, किनकि अहिलेसम्म चाहिँ 18-20 वर्षसम्म ज्ञानेन्द्र सरकारले त्यही दृष्टिले हेरेको हामीले पाएका छौँ। माओवादीले पनि नमस्कार गरेकै छ, कसैलाई विरोध गरेको छैन। त्यो राज संस्थाको त्यो गरिमा त्यो हो। र जुन हामीले एउटा गौरवमय क्रान्तिको सुरुवात त हामीले गरिसकेका छौँ, यो शान्तिपूर्ण अत्यधिक मास निकालेर गरिने क्रान्ति हो र यसमा हामीले हाम्रो उद्देश्यलाई प्राप्त नभएछ यो जारी रहन्छ। यो गौरवमय क्रान्तिमा चाहिँ हरेक घरको हरेक व्यक्ति जोडिनुपर्छ, तब नै यो सफल हुन्छ। अब यहाँ हामीले देखेका छौँ राज संस्था फर्काउन लागिरहेछ, ल्याइहाल्ला नि त्यसले भन्ने किसिमले पन्छेका मान्छेहरू छन्। मनमा राजा बोकेका मान्छे धेरै छन्, तर सडकमा आउन नसक्ने। राज संस्था चाहियो भने हतार गर्ने, तर सडकमा आउन नसक्ने। राज संस्थावादी मिल्यो भने आइहाल्छ नि भनेर कुरेर बस्ने। राज संस्था फर्काउन कुरेर बस्ने होइन, राज संस्था फर्काउन त आउनु पऱ्यो नि सडकमा, सबै मिलेर जाउँ न, राज संस्था फर्किहाल्छ। हामीले त आह्वान गरेका रहेछौँ, कार्यक्रम दिएको दिएछौँ। र मैले यसो सामाजिक सञ्जालमा देखाएको थिएँ, यो अब कसैको ब्यानर पछाडि गइँदैन, राज संस्था फर्काउन त हामी चाहिँ आफू खुसी गइन्छ, त्यो पनि पाइयो। घर घरबाट निस्केर आफ्नो माहौल बनाएर जसले नेतृत्व गर्छ त्यसलाई स्वीकारेर हामी तयार छौँ, तर राज संस्था फर्काउनु पर्यो। फेसबुकमा लेखेर विरोध गरेर यसको ब्यानर त्यसको ब्यानर यो त्यो भन्ने देखिरहेछ, त्यो राम्रो होइन। त्यसैले म के भन्नु चाहन्छु, गर्नु पर्यो। राज संस्थाको पक्षमा सडकमा हुने कार्यक्रम जसले आयोजना गर्छ त्यसलाई साथ दिन हामी तयार छौँ, हामीलाई निम्तै गर्नु पर्दैन र हामीले गरेको पनि छौँ। साई युवा शक्ति नेपालले राज संस्थाको पक्षमा आयोजना गरेको कार्यक्रममा जहाँ तहीँ नबोलाए पनि उपस्थिति जनाएको छ, त्यसलाई बृहत बनाउने काम गरिरहेको छ। यो सानो छ, यो हुँदैन भन्ने हाम्रो सोच छैन। त्यसलाई सानो भए नि ठुलो बनाइदिने काम चाहिँ साई युवा शक्ति नेपालले गर्छ। हेर्नुहोस्, कसैको मुख ताकेर कसले के गर्छ भन्ने कुरा होइन, हामीले जति सक्छौँ जनतालाई आह्वान गर्ने हो। राज संस्था फर्काउन जनतालाई हतार छ, हतार भएको जनता चाहिँ सडकमा आउनु पऱ्यो। हामीले कार्यक्रम दिइरहेछौँ, चिया पसलमा बसेर तपाईँको चाहिँ चोक चोकमा बसेर फेसबुकमा लेखेर एउटा चाहिँ माहौल त बनाएको छ, तर त्यो मान्छे सडकमा त आउनु पऱ्यो नि। त्यो मान्छे सडकमा आएको केही घन्टामा राज संस्था फर्किन्छ। हामी दिनदिनै किन आन्दोलन गर्नु पऱ्यो? हामी त जनता नआएको कारणले चाहिँ हप्ता हप्ता दिनमा, 15-15 दिनमा दिनदिनै आन्दोलन गरेर किन परिरहेको छ भने जनता नआएको कारणले जनता बोलाउनको लागि यो आन्दोलन जनताको लागि गरे हो, राज संस्थाको लागि गरे हो, साई युवा शक्ति नेपालको लागि होइन। यो पनि सबैले ख्याल गर्नु होला। र अर्को कुरा, आज यस अन्तर्क्रिया कार्यक्रममा धेरै साथीहरूको महत्त्वपूर्ण कुराहरू आयो। देश अत्यन्त नाजुक र कठिन परिस्थितिमा छ, विदेशीको चाहिँ एउटा चङ्गुलमा परेको अवस्थामा छ। अब जेन्जी युवा पुस्ताहरू, जेन्जी युवा पुस्ता भनेको एउटा पुस्ता नै हो, त्यसको कुनै अगुवाई लिडर हुँदैन, त्यसको लिडर भनेकै राजा हो। जेन्जी पुस्ताको लिडर भनेकै राज संस्था हो, किनकि त्यो पुस्ता त हरेक घरमा हुन्छ नि त, हरेक घरमा जेन्जी जन्मेको हुन्छ। त्यस कारणले जेन्जी पुस्तालाई बाटो नबिराउन अझै पनि म अनुरोध गर्न चाहन्छु। मिराज ढुङ्गाना हिजो सिंहदरबार गेटमा जाँदाखेरि उहाँलाई उहाँकै सरकारले लछार पछार गरेको देखियो। मिराज ढुङ्गाना यदि 23 र 24 गतेको आन्दोलनमा नेतृत्वदायी भूमिकामा हुनुहुन्थ्यो भने हिजो उहाँलाई प्रहरीले त्यो गर्दा आज रत्नपार्क भरिनु पर्थ्यो नि त, बीसौँ हजार मान्छे आउनु पर्थ्यो नि त, खै देखिएन। त्यसैले अब जेन्जी पुस्ताहरूको एउटा शक्ति थियो, त्यो देखियो, त्यसले चाहिँ अर्काले सरकार सुम्पियो, जेन्जीहरूको माग पुरा भएन। अब जेन्जी पुस्ताहरूको अन्तिम शक्ति भनेको राज संस्था हो। राज संस्थाको पक्षमा जोडिएर तपाईँ आउनुभयो भने पचासौँ हजार मान्छेले जेन्जी पुस्ताको माग पुरा गर्ने र राज संस्था फर्काउन साथ दिन्छन्। त्यसको अगुवाई साई युवा शक्ति नेपालले लिन तयार छ। अब भ्रममा नपर्नु होला, तपाईँहरूको जेन्जी पुस्तालाई विभिन्न पार्टीको भातृ सङ्गठनमा लगेर त्यहाँ देखाउने काम भइरहेछ। एमाले छुट्टै बनाएको छ, माओवादीले छुट्टै बनाएको छ, काङ्ग्रेसले छुट्टै बनाएको छ। जेनजी पुस्तालाई विभाजन गर्ने काम भइरहेछ र जेनजी पुस्तालाई युनाइटेड गर्ने काम भनेको चाहिँ राज संस्था पक्षधर हामीले मात्रै गर्ने हो, अरूले विभाजन गर्छन्। तपाईँहरूलाई चाहिँ तपाईँको शक्तिलाई चाहिँ क्षीण बनाएर चाहिँ तपाईँलाई प्रयोग गर्ने मात्रैतिर अगाडि बढिरहेछन्। त्यसैले म के भन्न चाहन्छु भने जेनजी पुस्ता एउटै मुख बनाएर राज संस्था चाहियो भनेर आन्दोलन सुरु गर्नुहोस्। केही दिनमै, केही घन्टामै यो सत्ता पल्टिन्छ, राज संस्था पुनर्स्थापना हुन्छ। र अघि हाम्रो युवा साथीले भन्नुभयो, नेवार समुदायको युवा साथीले, उहाँले अत्यन्त जुधारू कुराहरू पनि गर्नुभयो। र यो नेपाल भनेकै पहिला उपत्यका थियो, पछि शाहवंशीय राजाले चाहिँ त्यो 2200 2400 राज्यलाई एकीकरण गरेर पृथ्वीनारायण शाहले सिङ्गो नेपाल निर्माण गरे हो। त्यसैले यहाँ उपत्यकामा बसोबास गर्ने लोकल नेवार समुदायहरूको के अरे चाहिँ यो माटो, धर्म, संस्कृति सबै राज संस्थासँग जोडिएको छ। पार्टीको भ्रममा परेको कारणले चाहिँ आज नेवार समुदायको धर्म संस्कृति गुठीमाथि प्रहार भएको छ। र म त के भन्छु भने नेवार समुदायभित्र रहेका जेनजी पुस्ताहरू अब राज संस्थाको पक्षमा, जुजुको पक्षमा चाहिँ राष्ट्रिय झन्डा बोकेर नेपाल हाम्रो हो, हामी नेपाल बचाउँछौँ, राज संस्था फर्काउँछौँ भनेर तपाईँहरू जोड्नुहोस्, तपाईँहरूले क्रान्ति सुरु गर्नुहोस्, तपाईँहरूको क्रान्तिमा हामी साथमा हुन्छौँ। यो नै ऐतिहासिक हुन्छ। हेर्नुहोस्, अब अहिले जात जात विषयको कुरा भन्दा नि नेपालको अस्तित्व बचाउनु पर्यो, त्यसको लागि राज संस्था चाहियो। नेपाल बचाउनु पर्यो, त्यसको लागि राज संस्था चाहियो। धर्म संस्कृति बचाउनु पर्यो, त्यसको लागि राज संस्था चाहियो। युवाहरूलाई विदेशबाट नेपाल फर्काउनु पर्यो, त्यसको लागि राज संस्था चाहियो। युवालाई विदेशी नोकर बनाउनु भएन, त्यसको लागि राज संस्था चाहियो। अब यो ऋणको भारी बोकाउने सङ्घीयता चाहिएन, त्यसको लागि राज संस्था चाहियो। यी सबै कुराहरू विभिन्न क्षेत्र ध्वस्त भएको छ यो गणतान्त्रिक संविधानले। अब यो गणतान्त्रिक संविधान 23 र 24 गतिको आन्दोलनले मरिसकेको अवस्थामा हो, तर जेनजी पुस्ताहरू भ्रमित भएर, डराएर, प्रहरीदेखि डराएर, दलहरूदेखि डराएर यही संविधानलाई हामी समर्थन गर्छौँ भनेका कारणले चाहिँ आज यो संविधानले नचिनेको सरकारले पनि यही कानुन लगाएर जेनजी पुस्ताहरूलाई छानी छानी थुनिरहेको छ। यो चाहिँ जेनजी पुस्तामाथिको आक्रमण, अत्याचार र अन्यायको विरुद्धमा अब यो जेनजी पुस्ताहरू जाग्नुपर्छ र निस्किनुपर्छ। तपाईँहरू सिंहदरबार गएर त्यो सिंहदरबारमा गृहमन्त्रीले फोन उठायो, सिडिओले फोन उठायो, प्रधानमन्त्रीलाई मैले फोन गरेँ भनेर त्यहाँ लोभिएर बस्ने होइन। तपाईँहरू त्यहाँ लोभिया कारणले तपाईँहरूको सबै सपनाहरू चकनाचुर भयो। र म के भन्न चाहन्छु भने जेनजी पुस्ताहरू व्यक्तिगत स्वार्थमा मेरो यहाँ पहुँच छ भन्ने कुरा देखाउनको लागि तपाईँहरू चाहिँ त्यहाँ सिंहदरबार जाने होइन। सिंहदरबार त जेनजी पुस्ताको हुनुपर्थ्यो, जेनजी पुस्ताको सरकारले सिंहदरबार चलाउनु पर्थ्यो। तपाईँहरूको त्यो अधिकार दिलाउनको लागि राज संस्था पुनर्स्थापना गर्ने निर्णायक यो गौरवमय क्रान्तिमा जोडिनुहोस्, घर घरबाट जोडिनुहोस्, टोल टोलबाट जोडिनुहोस्, राज संस्था फर्काउँ। र साई युवा शक्ति नेपालले जेनजी पुस्ताहरूको संरक्षण गर्छ, साथ दिन्छ। हामी साई युवा शक्ति नेपाल तपाईँहरूको पछाडि बसेर तपाईँलाई कसैले आक्रमण गरे नि त्यसको चाहिँ तपाईँको चाहिँ प्रतिवाद साई युवा शक्ति नेपालले गर्छ। त्यो गर्न सक्ने तागत हामीसँग छ। हिजो देखियो धनगढीमा एमालेको कार्यकर्ताले जेनजीहरूलाई लहटे, किन जेनजीहरूको त कुनै राजनीतिक मुद्दै छैन त। जेनजी एमाले हो कि जेनजी काङ्ग्रेस हो कि जेनजी माओवादी हो, जेनजी गणतन्त्रवादी हो कि जेनजी राजावादी हो त? जेनजीको एउटै रङ हुनु पर्यो, जेनजी राजावादी, राजसंस्थावादी, नेपालवादी, माटो बचाउने, देश बचाउने, धर्म बचाउने, त्यो खालि जेनजी हुनु पर्यो। तपाईँलाई आक्रमण गर्न कसरी सक्छ? हामी छौँ पछाडि साथमा। जेनजीहरू राजसंस्थाको मुद्दा नबोक्ने जेनजीहरूलाई घर घरमा आक्रमण हुन्छ, यो हामीले देखाएको छौँ। हेर्नुहोस्, त्यसो तपाईँहरूलाई हामी सचेत गराउन चाहन्छौँ। तपाईँहरूको सुरक्षाको लागि पनि साई युवा शक्ति नेपाल तयार छ। साई युवा शक्ति नेपालले आयोजना गरेको राजसंस्था पुनर्स्थापना गर्ने अन्तिम यो क्रान्तिमा, शान्तिपूर्ण क्रान्तिमा यो ऊ नभनिकन, स्वार्थ नराखिकन जोडिन म अनुरोध पनि गर्न चाहन्छु तपाईँहरूलाई। तपाईँहरूले नगरे कसले गर्ने? त्यस कारणले आज यस अन्तर्क्रिया कार्यक्रममा धेरै कुराहरू आयो, सबैजना उत्साहित छन्। राजसंस्था पुनर्स्थापना गर्ने चाहियो, अहिले चाहियो भन्नेमा तपाईँहरू हुनुहुन्छ। हामीले चाहिँ जुन एउटा विचार मन्थन गरेका छौँ, अन्तर्क्रियात्मक कार्यक्रम भव्य रूपमा सफल भएको छ। किनकि यो हामीले गरेको यो थालनीले आज देशमा एउटा छुट्टै खालि जागरण आइरहेछ, जागिरहेछन् मान्छेहरू। सामाजिक सञ्जाल हेर्ने हो भने त राजसंस्था फर्किसक्यो। हामीले पटपट सामाजिक सञ्जाल हेर्ने हो भने राजाको बाहेक फोटै आउँदैन।
त्यो राजाको फोटो मन पराउने, लाइक गर्ने, त्यसलाई सेयर गर्ने, राजै चाहियो भन्ने मान्छे हामीले कार्यक्रममा आह्वान गरे बेला आइदियोस् न 2 घन्टा सडकमा, राजसत्ता फर्कियो नि। तर फोटो हाल्ने राजसत्ता कहिले आउँछ भनेर त राजसत्ता कहिले फर्किन्छ र? फोटो पनि हाल्ने, सामाजिक सञ्जालमा पोस्ट पनि गर्ने, प्रचार पनि गर्ने, सडकमा पनि आउने, राजसत्ता फर्किन्छ। कुनै नेतृत्व चाहिँदैन तपाईँहरूलाई। एक घर एक नेपाली जनता नेतृत्व भएर यो गौरवमय क्रान्तिलाई सफल पारेर राजसत्ता फर्काउँ। तपाईँ हामीले नै गर्ने हो। यो आउने शनिबार 13 गते शनिबार 12 बजे हामीलाई त यो अहिले नागरिक सरकार, यो संविधानभन्दा बाहिर बनेको सरकार, यो गणतान्त्रिक संविधान बचाउन दौडिरहेछ,
डलरे सरकार, नागरिक सरकार होइन।
अनि अनागरिक सरकार भनौँ न। र अर्को कुरा के छ भने भाष्यता निर्माण हुँदाखेरि चाहिँ यो सरकारले यो संविधान बचाउने रे, राष्ट्रपति बचाउने रे, दल बचाउने रे, दललाई सहभागी गराउने रे, चुनाव गराउने रे। यो दललाई सहभागी गराएर चुनाव गराउने भित्र यत्रो चाहिँ यो बलिदानी चाहिँ यो किसिमको चाहिँ जेन्जीहरूको आन्दोलन किन चाहिएको थियो? यो सरकारले त अहिले समातेको जेन्जीहरू सबलाई छोड्ने, जेन्जीहरूलाई गोली हान्ने, गोली ठोक्ने तत्कालीन सरकारका प्रमुखहरू सबैलाई जेल हाल्नुपर्छ कि पर्दैन? त्यो कुरामा कुनै जेन्जीले आवाज उठाएको छैन। कसरी आफू बच्ने, कसरी आफू सरकारमा जाने, कसरी आफ्नो स्वार्थ पुरा गर्ने भन्ने किसिमका जेन्जीहरू देखिए। पार्टी दर्ता गरेर हेर्नुहोस् त होडबाजी, जेन्जीमा त त्यो स्वार्थ देखियो नि त। पार्टी दर्ता गर्न यो सरकार बनायो र, पार्टी दर्ता गर्न यो आन्दोलन गरे हो र, यही संविधान मान्न यो आन्दोलन गरे हो र, यही व्यवस्था मान्न यो आन्दोलन गरे हो र? जेन्जीहरू आँखा खोल्नुहोस्, तपाईँहरूको उद्देश्य भनेको व्यवस्था फाल्ने, सङ्घीयता फाल्ने, भ्रष्टाचारीलाई कारवाही गर्ने, राजसंस्था फर्काउने, तपाईँहरूको यही हो। राजसंस्था चाहिन्छ भनेर त्यो शीतल निवास आयो लगा होइन, नत्र राष्ट्रपति किन लखटे? म तपाईँलाई क्वेसन गर्न चाहन्छु, तपाईँहरूले लखटेको राष्ट्रपति, भगाएको राष्ट्रपति, लुकेको राष्ट्रपति खुट्टा ढोग्नुहुन्छ भने तपाईँको यो जेन्जी आन्दोलनको केही अर्थ छैन। यो तपाईँहरूले कुनै दल मार्फत यो सहयोग गरिरहनु भएको छ। यही गणतान्त्रिक व्यवस्था बचाउने हो भने तपाईँले यत्र युवाहरूलाई भ्रमित बनाएर किन सडकमा उतार्नुभयो? राजसंस्था नफर्काएसम्म जेन्जीहरूको आन्दोलनको उद्देश्य प्राप्त हुँदैन। त्यसैले जेन्जी भने एउटा पुस्ता हो, एउटा केही अगुवाईहरू कहाँ त्यहाँ अगुवाईहरूको देखिन्छ सरकारसँग साटघाट, त्यसको के अर्थ? युवाहरूको यो आक्रोश, यो आन्दोलन शान्त हुँदैन, यो झन् बढेर जान्छ, यो ज्वालामुखी जस्तो विस्फोट हुँदैछ। त्यस कारणले म के भन्छु भने सुशीला कार्की सरकारलाई यो गणतान्त्रिक संविधान बचाउन तपाईँ प्रधानमन्त्री भएको हो, यो संहिता, यो ऋणको भारी बोक्ने संहिता, यसलाई कार्यान्वयन गर्न तपाईँ चाहिँ प्रधानमन्त्री भएको हो। यो विदेशी दलालहरूलाई फेरि सत्तामा ल्याउन तपाईँ प्रधानमन्त्री भएको हो। सुशीला कार्की सरकारलाई अन्तिम अवसर छ, यो राष्ट्रपति हटाउनुहोस्, राष्ट्रपति अपदस्थ गर्नुहोस्, राजा राख्नुहोस् र सर्वदलीय सर्वपक्षीय जेन्जीहरूको सहभागितामा सरकार बनाउनुहोस्, अनि बल्ल चुनाव हुन्छ, नत्र हुँदैन। राष्ट्रपति हटाउनुहोस्, भएको राष्ट्रपति के काम? संसारमा बेइज्जत भएको छ। जनताले लखटेका राष्ट्रपति हाम्रो देशको राष्ट्र प्रमुख, त्यही राष्ट्र प्रमुख मरेको संविधानको संरक्षक भनेर मैले बडो जुक्तिपूर्वक यो संविधान बचाएँ भन्नु भएको छ। भनेपछि भागेको राष्ट्रपतिले अहिले भागेको दलका काङ्ग्रेसका नेताहरूलाई संरक्षण गरेर देखिएको छ। त्यसैले यो सेनापतिलाई म आग्रह गर्न चाहन्छु, सेनापतिज्यू, भागेको परमाधिपति तपाईँ मान्नुहुन्छ? जनताले बहिष्कार गरे परमाधिपति, जनताले बहिष्कार गरे परमाधिपतिलाई सलाम हानेर नबस्नुहोस्। श्री 5 ज्ञानेन्द्र सरकारलाई परमाधिपति घोषणा गरेर गद्दीमा राख्नुहोस्। त्यस कारणले म अब यो धेरै लामो समय लिन चाहिनँ। 13 गते 12 बजे बिजुली बजारमा भेला हौँ। सरकारले रोक्ने प्रयास गरे पनि हाम्रो शान्तिपूर्ण कार्यक्रम हुन्छ। त्यो कार्यक्रम राष्ट्रिय झन्डामुनि हुन्छ। हजारौँको सङ्ख्यामा सहभागी हुन म अनुरोध गर्न चाहन्छु। जेन्जी पुस्ताहरू अब अन्तिम शान्तिपूर्ण गौरवमय क्रान्तिको शक्तिशाली प्रदर्शन हुनेछ। बिजुली बजारमा 12 बजे भेला हौँ, यसलाई भव्यताका साथ सफल पारौँ। हामी शान्तिपूर्ण मार्च पास गर्छौँ, त्यहाँबाट माइतीघर मण्डलामा आउँछौँ। यो साङ्केतिक रूपमा जनताले जगाउने कार्यक्रम भएको कारणले यो कार्यक्रममा यदि प्रशासनले हामीलाई सुरक्षा दिन सक्दैन भने हामीलाई पुलिस प्रहरी केही पनि चाहिएन। हाम्रै युवाहरू काफी छन्, हाम्रै साथीहरू काफी छन्। हामी सम्पूर्ण कुराहरूलाई सार्वजनिक सम्पत्ति तोडफोड नगरिकन त्यो कार्यक्रम शान्तिपूर्ण ढङ्गले सफल पार्छौँ र यो कार्यक्रमलाई हस्तक्षेप नगर्न राज्य पक्षलाई म अनुरोध पनि गर्न चाहन्छु। र आज सहभागी हुनुभएका सम्पूर्णलाई धन्यवाद दिँदै आजको यस।